देशभरि नै सायद यो खालको एचिभमेन्ट छैन होला। हामीले डेभलपिङ पार्टनरहरू नेपालमा जति पनि दात्री निकायहरू छन् ती सबैसँग पोखरामा काम छ। सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ कर्णाली, मध्य प्रदेश, सुदूरपश्चिम नै उहाँहरूको प्रायोरिटी क्षेत्र हो। पोखरा जस्तो ठाउँ उहाँहरूको प्रायोरिटी होइन, तर हामीले त्यो रिलेसन बनाएर सबै डेभलपिङ पार्टनर पोखरामा छन्। अहिले चाहिँ 33 अर्बभन्दा बढीका विभिन्न ठुला परियोजना पोखरामा सुरु भएको छन्, होइन। केही त मेरै कार्यकालमा सकिन्छन्, मैले उद्घाटन गरेर जाने अवस्था रहन्छ भने केही चाहिँ आधा आधी भएका हुन्छन्, त्यो पनि सबैले एकदम खुल्ला रूपमा देखिने नै हुन्छ, होइन। उदाहरणलाई मान्नुहुन्छ भने झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजे सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ, सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन, होइन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ, होइन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालिएका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इको सिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ, होइन। यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा 100-100 जनाको कम्युनिटी बनाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने इक्विपमेन्ट र अरू चिजहरू चाहिँ हामीले दिएका छौँ। त्यो प्रोजेक्ट दिइरहेछ, त्यसको अफिस चाहिँ यहाँ शिवालय चोकमा राखेर लोकल पार्टनर, अर्को पार्टनरका रूपमा चाहिँ युएनडिपी र कोइका जोइन्टली हामीले काम गरिरहेको छौँ त्यसमा, होइन। अर्को कुरा गर्नुहुन्छ भने लास्ट इयर हामीले चाहिँ भिजिट इयर 2025मा छौँ हामी। त्यसको उद्घाटन समारोहको बेलामा चाहिँ बलुन पड्क्यो। यो तपाईँले देखेको मेरो यो हातको छाला, अनुहारको छाला सबै नयाँ हो, होइन। तत्कालीन अर्थमन्त्रीज्यू पनि त्यसमा घाइते हुनुभयो, हामी डढ्यौँ। तर त्यसको उपलब्धिका रूपमा केले हेर्न सकिन्छ, उपलब्धि भन्ने कि के भन्ने यसलाई, होइन। कोइकाकै सपोर्टमा हामीले झन्डै 2 अरबको लागतमा चाहिँ पुरानो लेखनाथको कार्यालय भएको ठाउँमा चाहिँ जलन तथा अर्को चाहिँ मातृ शिशु अथवा चाहिँ यो बच्चाको के हुन्छ, अर्को के भन्ने कुरा डिसिजन गर्न बाँकी छ, तर अस्पताल बन्दैछ त्यो ठुलो। सँगसँगै त्यही ठाउँमा चाहिँ एउटा डिआरआर सेन्टर विपद व्यवस्थापनका लागि चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा त्यहाँ चाहिँ अब टेन्डर प्रक्रियामा गएको छ, होइन। डिआरआर सेन्टर पनि लेखनाथको पुरानो कार्यालय भएकै परिसरमा चाहिँ बन्दैछ, होइन। अर्को कुरा हामी पोखरा तालै तालको सहर हो, यो हामीले city of lake and mountain पनि भन्छौँ। सबै तालहरूलाई जोड्ने साइकल लेन बन्दैछ, त्यो एडिबीकै प्रोजेक्ट हो। अहिले हामी रङ्गशालामा छौँ, यसको पारिपट्टि चाहिँ माथिपट्टि चाहिँ शान्तिवन वाटिका छ, त्यहाँ चाहिँ बोटानिकल गार्डन बन्दैछ। पुरानो बजार छ, 200 वर्ष पुरानो, होइन। त्यसलाई हामीले हेरिटेज साइट भनेर त्यसको पनि अब झट्ट सम्झँदा कस्तो भन्दा हनुमान ढोका जस्तो अथवा बन्दीपुर जस्तो अथवा त्यस्तो होइन कि त्यो पोखराको रामकृष्ण टोल, गणेश टोल जस्तो, होइन। त्यसलाई चाहिँ त्यसरी बनाउने गरिकन त्यसको पनि अहिले गुरु योजना बनेर काम चाहिँ अगाडि बढिरहेछ। पञ्चासे क्षेत्र हाम्रो महत्त्वपूर्ण क्षेत्र हो, त्यसमा झन्डै 1.25 अरबको एउटा चाहिँ हामीले पञ्चासेमा एउटा रिसर्च सेन्टर बनाउने र त्यसको 2 स्ट्यान्डर्ड लेनको बाटो बनिरहेछ। अर्को वर्ल्ड ब्याङ्कको सहयोगमा तपाईँले तालचोक बेगनासको बाटो, सिसुवा सिसाघाट बाटो, यो कोत्रेदेखि बिरोटासम्मको बाटो जुन चाहिँ अहिले करिब सकिने अवस्थामा छन्। आजै जानुभयो भने तपाईँले देख्नुहुन्छ, राति पनि झलमल बत्ती बलिरहेको त्यो देख्नुहुन्छ। आज पोखरा उज्यालो पोखरा छ, सहरका मुख्य मुख्य सबै चोकमा हाइमास्ट बत्ती बलिरहेछ, होइन। र हामीले थुप्रै उज्यालो पोखराको कार्यक्रम 3 वर्ष अगाडि नै गरेको, सबभन्दा पहिला हामीले नै सुरु गरेको, होइन। अर्को कुरा आज पोखरा तपाईँले खनेको देख्नुहुन्छ, त्यो भनेको पोखराको एयरपोर्टदेखि मुख्य बजार क्षेत्रलाई चाहिँ हामीले सबै बिजुलीलाई चाहिँ अन्डरग्राउन्ड गरिरहेछौँ, एनइएको सपोर्टमा, एडिबीकै प्रोजेक्ट हो त्यो पनि, होइन। त्यो चाहिँ काठमाडौँ, भरतपुर, पोखरा बाहेक अन्यत्र प्रोग्राम चाहिँ यो सुरु भइसकेको छैन। अब भन्दाखेरि मान्छेले भन्छन् तेरो पैसाले गरेको होस् भनेर पनि भनेको सुन्छु मैले। गर्ने त कोही डेभलपिङ पार्टनरको सरकारकै पैसाले हो, तर इनिसिएसन हामीले गरेको।